गर्छ, श्रमदान कसैले गर्दै गर्दैन। त्यो 10 लाखको 1.5 लाख तपाईँको चाहिँ श्रमदानमा 11.5 लाखको काम गर्नुपर्ने भयो, श्रमदान कसैले गर्दैन। खोल्टीको पैसा हालेर पनि काम गरियो। प्राविधिकले दिनुपर्ने दुःख दिए, पालिका अध्यक्षलाई फोन गरेँ, हेर्नुहोस् है यस्तो यस्तो भएको छैन, समस्या भयो भन्ने कुरा गरेँ। बल्ल बल्ल त्यो पनि पारित गरेर मेरो खोल्टीबाट अहिले पनि लगभग 1 लाख रुपियाँ त्यहाँ परेको छ। त्यसो भएर मैले एमालेसँग नि मलाई के भयो त, चित्त दुख्यो। यो पार्टीबाट नि देशको विकास हुँदैन, देशको उन्नति हुँदैन भन्ने निर्णय गरेर म यो पार्टीमा समाहित हुन पुगेँ। मैले एउटा मध्यपूर्वको एकदमै विकसित देश, सभ्यताको चुलीमा पुगेको देशमा 13 वर्ष बिताएँ। त्यहाँनिरबाट मैले मास्टर डिग्री पढ्न छोडेर गए पनि त्यहाँ गएर मैले धेरै कुरा सिकेँ। त्यो मास्टर डिग्रीभन्दा मैले 3 मास्टर डिग्री मैले त्यहाँ सिकेँ। त्यहाँका मान्छेहरूको सभ्यता, त्यहाँका मान्छेहरूको तपाईँ चेतनाको स्तर। म तपाईँलाई एउटा उदाहरण भन्छु। म समाज, देश, राज्य त्यस्तो हुनुपर्छ। त्यो नगरपालिकामा एकजना बुढी बाटोमा हिँड्दाखेरि लडिछन्, खुट्टो भाँचियो, त्यहाँ सडकमा एउटा खाल्टो थियो। उनले गएर नगरपालिकालाई उजुरी गरे, यो सडकमा खाल्टो परेको हुँदा म लोटेँ, मलाई क्षतिपूर्ति नगरपालिका दिनुपर्छ। अदालतमा बहस भयो, मुद्दा चल्यो, उनले क्षतिपूर्ति पाइन्, मेयरलाई कारवाही भयो। हो, त्यस्तो समाज हुनुपर्छ हाम्रो देशमा। त्यस्तो तपाईँको चाहिँ जिम्मेवार स्थानीय निकाय हुनुपर्छ। त्यसो भएर यहाँनिर युवा भाइहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो कुरा राख्नुभयो। अनुभवी मान्छे, जीवनमा हन्डर खाएर आएको साथीहरू, युवा साथीहरू सबैको फ्युजन गराएर जान सकियो भनेदेखि समाज परिवर्तन गर्न सकिन्छ। मैले केही लामो बोलेको जस्तो लाग्यो। मेरो सपनामा, मेरो आँखामा एउटा समुन्नत आँधीखोला छ, समुन्नत सभ्य आँधीखोला छ। र म कहिल्यै पनि मलाई पद चाहिन्छ भन्ने मान्छे म हुँदै होइन। म एमालेमा साधारण सङ्गठित सदस्य मात्रै थिएँ। त्यो लेबी तिर्दै सधैँ इजलास सधैँ मैले लेबी तिर्थेँ। म पार्टी अनुशासन हुनुपर्छ भन्ने म मान्यता बोकेको मान्छे हुँ। पार्टीभित्र अनुशासन हुनुपर्छ। म जिल्ला समितिलाई म असाध्यै धन्यवाद दिन चाहन्छु। हिजोको निर्णयमा एउटा महत्त्वपूर्ण निर्णय गर्नुभएको रहेछ, सबै कुरा नखोलौँ यहाँ। त्यस्तै साहसिक निर्णयहरू गर्नुहोला, किनभने मेरो लागि रवि बालेन भगवान होइनन्। एउटा पार्टीको सभापति हुन्, पार्टीको महत्त्वपूर्ण व्यक्ति बालेनजी हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ। उहाँहरू भगवान हुनुहुन्न, उहाँहरू एउटा के भने आदर्श व्यक्ति हुनुहुन्छ। उहाँहरूले यो पार्टीलाई पक्कै पनि एउटा टुङ्गोमा लानुहुन्छ, देशलाई एउटा नयाँ दिशामा लानुहुन्छ भन्ने तरिकाले लागेको हो। उहाँहरूले गल्ती गर्नुभयो भने मैले तपाईँको चाहिँ हाम्रो विश्वासीले गल्ती गरे भने मैले चाहिँ उहाँको विरोध गर्न सक्दिनँ। म नेतृत्वको चापलुसी कहिले पनि गर्दिनँ। फेरि पनि म यो हाम्रो पार्टीले प्रगति गर्दै जानुपर्छ, सङ्ख्यात्मक भन्दा गुणात्मक विकास हुनुपर्छ पार्टीको। अब स्थानीय निकायको चुनाव पनि आउँदैछ। यहाँनिर मैले देखाएको कुरा ग्राउन्ड लेभलमा असाध्यै कठिन छ साथीहरू। पहिला जस्तो सङ्घीय संसदको चुनावमा जस्तो यस्तो सजिलो हुँदैन। यहाँनिर हामीले व्यक्ति राम्रो छानेर दिन सक्यौँ भने चुनाव जित्छौँ, नत्र भने गाह्रो छ। हामी मास बेस पार्टी हो। मास बेस पार्टीले क्यान्डिडेट राम्रो दिन सक्नुपर्छ। सङ्गठनमा आधारित पार्टीले जो उठाइने हुन्छ सङ्गठनले बल दिन्छ। हाम्रो मास बेस पार्टी हो, उम्मेदवार राम्रो दिन सक्यो भने चुनाव जित्न सकिन्छ, नत्र भने गाह्रो पर्छ। सबै एकमत भएर लागौँ, एकजुट भएर लागौँ यो देश परिवर्तन गर्नको लागि। मैले पार्टीको प्रस्तावनामा हेरेको छु, समतामूलक उन्नति असाध्यै गहन शब्द छ। सबै तहका सबै तबकाका मानिसको समतामूलक उन्नति, आर्थिक उन्नति हुनुपर्छ भन्ने मान्यता राखेको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। त्यसो भएर हामी अनुशासित भएर यो पार्टी शुद्धिकरणलाई निरन्तरता दिएर जाउँ, सबै एकजुट भएर अगाडि बढौँ, हामी लक्ष्यमा पुग्न सक्छौँ। हाम्रै पालामा एउटा समुन्नत नेपाल बन्न सक्छ, विश्वमा एउटा उदाहरणीय देश बन्न सक्छ भन्दै म मेरा भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार, जय गणतन्त्र।
धन्यवाद आँधीखोला गाउँपालिकाका सचिव सागर ढकालज्यू। हिजोका राजनीतिक पार्टीहरूले गरेका कमी कमजोरीको फलस्वरूप नै आजको यो रासोपा आएको हो। साथ, सङ्गत र सङ्घर्षको कारणले गर्दा नै म आजको अवस्थामा आएको हुँ।
एकैछिन म डिस्टर्ब गरेँ। उहाँले भन्नुभयो, मलाई ठ्याक्कै याद आयो, वर्तमान भोगिएको छ हाम्रो एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको युवाले। सरलाई उहाँलाई मैले गुनासो गरेको है। फेरि हाम्रो हुलाकी उसको छोराको नाम के अरे सागर? प्रवीण। यस्तो भट्टा सुन्दर छ, मलाई ठ्याक्कै याद आयो। ऊ हिजो।